प्रेजेन्टेसनमा उतारेको छु। अहिले वातावरण मैत्री इनर्जीमा हामीले पढेको विषयवस्तु अन्तर्गत नै रहेर यसमा ल हेरौँ, हामी यसमै थियौँ। पहिला यसको टपिकलाई मात्र बुझौँ। सुरुमा छ छिन्न वानग्याङ एनर्जी भनेको के अरे? वातावरण मैत्री एनर्जी भनेर भनेको। वातावरण मैत्री एनर्जीले यस्तो कुराकानी बुझाउँछ जसले वातावरणमा चाहिँ एकदम के गर्छ त सुविधा ल्याउँछ अथवा वातावरणलाई चाहिँ नकारात्मक प्रभाव पार्दैन। छिन भनेको के अरे? घनिष्ठ हो नि त। घनिष्ठ भएको मान्छेले सम्बन्धमा खराबपन ल्याउनु भएन। यसमा पनि घनिष्ठ भएको चिजले चाहिँ वातावरणमा प्रभाव पार्नु भएन, नेगेटिभ इम्प्याक्ट पार्नु भएन। यसले कस्तो मात्र पार्छ अरे? पोजिटिभ मात्र इम्प्याक्ट पार्छ भन्छ कि। वातावरण मैत्री इनर्जीमा पहिलोचोटि यसले के भन्छ भने छिन्न वानग्याङ एनर्जी वातावरण मैत्री इनर्जीको छोङन्योनुन, छोङ्न्यो भने के अरे? प्रकार। वातावरण मैत्री इनर्जीको प्रकारमा चाहिँ खुगे भनेको ठुलो रूपमा भन्छ, छे भनेको पुनः सेङसान भनेको उत्पादन भनेको पुनः रूपमा उत्पादन हुने एनर्जी वा एनर्जी। र वातावरण मैत्री एनर्जीको प्रकारमा चाहिँ ठुलो रूपमा बृहत रूपमा पुनः उत्पादन हुन सक्ने एनर्जी र सिन एनर्जीरो भनेको नयाँ रूपमा भन्छ। नयाँ रूपमा चाहिँ सिन भनेको के भयो? नयाँ। नयाँ रूपमा चाहिँ नानुल्सो इस्सुम्निदा विभाजन गर्न सकिन्छ रे। र छेसाङ एनर्जी नुन पुनः उत्पादन हुने इनर्जी अन्तर्गत चाहिँ थेयाङग्वान भनेको के को प्रकाशद्वारा भनेको सूर्यको प्रकाशद्वारा भनेको। भनेपछि सूर्यको प्रकाशद्वारा इनर्जी भनेको यतिखेर लाइटको उत्पादन हुनु पर्यो के, बत्तीको उत्पादन हुनु पर्यो। यसमा सुरुमा हेरौँ, हामीले यो पढ्दै गएको विषयवस्तुमा सग्यु भनेर भनेको थियौँ। सग्यु भने के अरे? पेट्रोलियम, पेट्रोलियम भनेर पढ्ने गरेका थियौँ, पेट्रोलियम। अब यसबाट हेरौँ अनि माथि जाउँला के कुरा गरेर पेट्रोलियम। अब यो पेट्रोलियमले चाहिँ हामीलाई तेल अथवा खनिज तेल, जमिन मुनि बसेको तेल अथवा खनिज तेललाई चाहिँ सुरुमा यो कच्चा रूपमा हुन्छ, कालो रूपमा हुन्छ। यसलाई चाहिँ भट्टीमा यसरी चाहिँ के गर्ने हो त निर्माण गरेर, जस्तो कि अहिले गाडीमा डिजेल अथवा बाइकमा पेट्रोल, यसरी चाहिँ नयाँ रूपमा विकास गर्ने हो। त्यही भएर यसलाई के भनेको भने सिनो भनेको के नयाँ। यो सुरुमा उत्पादन हुने बेलामा कच्चा रूपमा यसैलाई त प्रयोग गर्न मिलेन नि त। भनेपछि यसलाई चाहिँ भट्टीद्वारा के गर्नु पर्यो त केमिकल मिसाएर अथवा अन्य कुनै पनि खागोङ प्रशोधनद्वारा भन्छ। खागोङ भने के गर्ने? प्रशोधन गर्ने। वातावरणको मुनितिर भनेको जमिनको मुनितिर रहेको कच्चा खनिज तेललाई चाहिँ खागोङ आयो भनेको प्रशोधन गरिसकेपछि मात्र त्यसलाई नयाँ रूपमा विकास गरेर प्रयोग गर्न लायक बनाइन्छ। यो चाहिँ अब सुरुमा आउँदाखेरि कस्तो रूपमा हुन्छ? सगियो भनेको यो चाहिँ यो हो के बल्ल कच्चा रूपमा हुन्छ जमिनको मुनितिर चाहिँ, र त्यसलाई निकालिसकेपछि मात्र यसरी चाहिँ ठुला ठुला उद्योगद्वारा चाहिँ यसलाई के गर्ने हो त तेलमा परिणत गर्ने हो। पछाडि यिनीहरू नै कस्तो रूपमा आउँछन् भन्दा हुइबार्यु भनेको के अरे? पेट्रोल। हुइबार्यु भनेको पेट्रोल। सुरुमा आउँदाखेरि चाहिँ यिनीहरू के हुन्छन्? एकदम पेट्रोलियम रूपमा कालो रूपमा आउँछन्। यिनीहरूलाई चाहिँ प्रशोधन गरेर पेट्रोल, डिजेल आदि इत्यादि के गर्ने हो? बनाउने हो भन्छ पहिलोचोटि। यो चाहिँ सग्यो भनेको तेल अन्तर्गत पर्यो अथवा पेट्रोलियम। अर्को छ सक्थान। सक्थान भने के अरे? कोइला। यो कोइला अन्तर्गत पनि अब कसरी बन्छ भन्ने प्रक्रियामा सुरुमा कोइलाको लागि पनि के गरिन्छ भने जमिनलाई के गरिन्छ? खनिन्छ। जमिन खनिसकेपछि जस्तो कि हामीले घरतिर चाहिँ आगो बाल्यौँ भने कोही खरानी हुन्छ, कोही कालो अङ्गारको रूपमा के हुन्छ? देखा पर्छ। हामीले बनाएको त त्यति हो। यसले के भन्छ भने पहिलोचोटि जमिनभित्र रहेका अवशेषहरू, चाहे त्यो जनावर होस्, चाहे त्यो रुख बिरुवा पात पतिङ्गर होस्, तिनीहरू चाहिँ धेरै वर्षसम्म जमिनभित्र हुँदै गर्दाखेरि के भन्छन् भने एउटा कोइलाको रूपमा के गर्छन्? बन्दै जान्छन्। कोही तेल बन्छन्, कोही के भन्छन्? कोइला बन्छन्। जस्तो कि नेपालकै कन्डिसनमा पनि एउटै आमाले जन्माएका छोराछोरी पनि कोही बदमास हुन्छन्, कोही एकदम के हुन्छन्? राम्रा हुन्छन्, कोही तेल बन्छन्, कोही के भन्छन्? यतिखेर कोइला भन्छन् कि। र यसमा चाहिँ कोइला निर्माण गर्नका लागि चाहिँ अथवा निकाल्नका लागि जमिनलाई चाहिँ एकदम गहिराईको रूपमा के गरिन्छ? खनिन्छ।
अथवा कुनै मेसिनको प्रयोग गरियो होला अथवा अत्याधुनिक मेसिनको प्रयोग गरेर जमिनभित्र गएर खनिसकेपछि त्यसलाई पनि पहिलो स्वरूपमा चाहिँ यसरी के गरिन्छ, निर्माण गरिन्छ, निकालिन्छ खनेर। कोही यिनीहरू के गर्न लागेको हुन्छन्, बल्न लागेको हुन्छन्, त्यही नै है, त्यही नै बल्न लागेको हुन्छन्। कुनै घर्षण हुने बित्तिकै के गर्न थाल्छन्, कुनै बल्न थाल्छन् के है। तिनीहरूलाई बालिरहनु पर्दैन कतिपय कन्डिसनमा, थोरै घर्षणको आधारमा पनि, जस्तो कि सलाइको काँटी सम्झनुहोस्, थोरै घर्षण हुने बित्तिकै के हुन्छ, बल्छ। यो कोइलाको प्रकृति पनि त्यस्तै हुन्छ, कतिपय कोइला चाहिँ त्यत्तिकै थोरै घर्षणले पनि बल्छन्, तर कसैलाई चाहिँ के गर्नुपर्छ भने त्यसलाई निकालेर ल्याएर बल्न लायक बनाउनुपर्छ। र जमिन मुनिबाट कोइला निकाल्नका लागि पनि यतिखेर चाहिँ ठुला ठुला मेसिन आदिको उत्पादन गरेर यसलाई पनि के गरिन्छ, खागुङ, बल्न लायक नभएकोलाई के गरिन्छ, प्रशोधन गरेर पछाडि फेरि तिनीहरूलाई के गर्न लायक बनाइन्छ, बल्न लायक। यसैद्वारा पहिला के चल्थ्यो भने ट्रेन चल्थ्यो कोइलाद्वारा, त्यसबाट चाहिँ के गरिन्थ्यो, आगो बालिन्थ्यो, आगो बालिसकेपछि बाफ इन्जिनको के हुन्थ्यो, विकास गरिन्थ्यो र त्यसबाट चाहिँ के गरिन्थ्यो, ट्रेन चलाइन्थ्यो के। यसले भन्छ जमिन मुनिको अवशेष कतिपय अवस्थामा सक्थान भनेको कोइला बन्छन् रे, कतिपय अवस्थामा चाहिँ के भन्छन्, सग्यु भनेको पेट्रोलियम भन्छन्। त्यो पनि कसरी भन्छन् हेरौँला। अर्को हेरौँ खासु ग्यास। ग्यासको लागि पनि अस्ति भर्खर नेपालमा चाहिँ 58 वर्षलाई पुनेवाला चाहिँ ग्यासको भण्डार भेटियो भनेर पढाएको थियौँ हामीले। यो ग्यास अन्तर्गत हरेक प्रकृतिका ग्यास हुन्छन्, तिनीहरूलाई पनि जमिन मुनतिर रहेका है, हरेक चिज त्यही जमिन भित्र नै हुनु पर्यो, मुनि नै हुनु पर्यो। यसले भन्छ ग्यास अन्तर्गत पनि अब ग्यासद्वारा कसरी बल्छ भनेर भन्दा अथवा कसरी चाहिँ उत्पादन गर्ने त्यसलाई भन्दा जमिनको सतह यो भयो, हामी बसेको जमिनको सतह यो। अब एकदमै तल, अब पुरानो पुरानो समयमा अथवा धेरै वर्ष 5-7 हजार वर्ष पृथ्वी पनि एउटा तातो भाग थियो। तातो भाग हुँदै गर्दाखेरि कुनै एउटा चाहिँ थोरै तल्लो हेरेर मात्र आउनुपर्ने हो। ओके ल हेरौँ, यो तातो भागमा चाहिँ के हुन्छ भने पहिला यस्तो थियो पृथ्वी, किनभने नर्मल खालको थियो, अहिले हामी बसेको पनि यही भयो। तर आकाशीय पिण्ड अथवा कुनै पनि माथिबाट आएको तारा अथवा उपग्रहबाट चाहिँ एस्टेरोइड भन्ने कुनै एउटा चिज आएर यो जमिनलाई अथवा पृथ्वीलाई पनि के गर्यो, डिस्ट्रोय गर्यो। यतिखेर चाहिँ जमिनमा के थियो भन्दा डाइनोसर आदि इत्यादिको के थियो, अब अहिले पो हामी मान्छे आयौँ त, यतिखेर डाइनोसर आदि इत्यादिको चाहिँ आफ्नो वासस्थान थियो अथवा जनावर आफ्नै भए। र यसमा चाहिँ हरेक किसिमका पात पतिङ्गर जनावर आदि इत्यादि चाहिँ अब यो जमिन डिस्ट्रोय भइसकेपछि कता गए, जमिनको मुनितिर मिसिनु गए। अब तिनीहरू मुनितिर गएपछि यसैलाई हामीले के साथ भन्छौँ भने वासक मात्र भनेको चाहिँ यति हो कि जीवावशेष भन्छौँ, जीवावशेष भनेर भन्छौँ, जीवावशेष। र अर्को हामीसँग के हुन्छ भने यल्यो मात्र भन्ने हुन्छ। यल्यो भनेपछि पात पतिङ्गर हो है, रुख होला, वनस्पति होला, पात पतिङ्गर होला है। वासक मात्र भनेको चाहिँ जीवावशेष, जीवको चाहिँ टुक्रिएको भाग अथवा जीवको भाग। र यल्यो मात्र भन्यो भने चाहिँ पात पतिङ्गर आदिलाई चाहिँ हामीले के भन्छौँ, यल्यो भनेर भन्छौँ। र यो जनावर आदि इत्यादि पनि अब भाँसिएर गाडिएर कहाँ गए, जमिन मुनि गए। अब तिनीहरू सड्न थाले कि कुनै एउटा निश्चित टाइममा आएपछि तिनीहरू सड्न थाले। र जब सड्ने भागहरू सडेर चाहिँ के बन्छ भने ग्यास बन्छ। जस्तो कि बाटोमा मरेको मुसो देखियो भने सेट आउँछ नि, याद छ नि होइन, तिनीहरू चाहिँ कुनै ग्यास बन्छन्। बन्न नसकेका कोही चट्टान बन्छन्, ख्याल गर्ने, कोही चट्टान बन्छन्। यही भाग त मानौ कि यही भाग हेर्ने हो भने यो ग्यास बन्न लायक छ छैन, यो कुनै चट्टान बन्छ है। कुनै चाहिँ के भन्छ भने चट्टान बनेन भने आदि इत्यादि के भन्छ, कोइला बन्छ कि लङ टर्म भएपछि कुनै एउटा सर्ट टर्ममा बन्दैन, धेरै वर्ष लाग्छ, कुनै कुनै चाहिँ के भन्छ कोइला बन्छ। यिनीहरूलाई नै के भन्छ हामीले वासक यल्यो भनेको जैविक इन्धन भन्छौँ। कुनै ग्यास बन्ने भए, कुनै कोइला बन्ने भए, र यो पनि जनावर नै भयो, जनावर भन्छ। वासक यल्योनुन भनेको जीवावशेष अन्तर्गतको भन्छ। जीवावशेषको चाहिँ सुफेङमान्यन भनेको धेरै वर्ष पहिले कि धेरै वर्ष पहिले, सुको अर्थ अनन्तकाल भनेको, अनन्त फेङमान, फेक भनेको कति 100, मान भने कति हजार, 10, 1 2 3, 1 2 3 4 5 6, 1 2 3 4 5 6, 1 एकाने 1, 1 10 100 हजार 10 हजार लाख 10 लाख, 10 लाख वर्ष छन्।
पहिले भनेको दुनियाँमा के एकदमै धेरै पहिले चाहिँ छिगुए हो, छिगु पृथ्वी अथवा जमिन भनेको। वासक यल्योनुन, वासक यल्योले के इन्धन जनाउँथे रे? जैविक इन्धन अथवा जैविक इन्धन। इन्धन चाहिँ 10,000 साल पहिले जमिनमा सारातन भनेको बसेका भनेको, साल्दा भनेको बस्नु, धन भनेको एको एका एकी, एको एका एकी, रहेका रहेको रहेकी भनेका है। यो जमिनमा रहेको सिङमुलग्वा वनस्पति र थोङमुरे जनावरको, वनस्पति र जनावरको युहेगा ताङसोगे अवशेष चाहिँ जमिन मुनि मुत्ता भनेको गाड्नु है, एउटा मुत्ता सोध्नु अर्को मुत्ता गाड्नु अथवा मुछिदाबाट बनेको जमिन मुनि गाडिएर फ्यङस्याङ छाक्योङल फादा, फ्यङस्याङ भनेको परिवर्तन भनेको, फ्यनवा हादा पनि परिवर्तन, फ्यनवा पनि परिवर्तन र फ्यङसङ पनि के त परिवर्तन भनेको परिवर्तन। जमिनमा रहेको रुख बिरुवा पात पतिङ्गर झारबुटी आदि इत्यादि र जमिनमै रहेका चाहिँ यतिखेर थुङमुरी जनावरको अवशेष चाहिँ जमिन मुनि मुथ्य भनेको गाडिएर फ्यङस्याङ छागुङल फादा भनेको परिवर्तनको उत्पत्तिलाई प्राप्त गरेर सेङसन्दुन उत्पादन भएको यल्योरुल इन्धनलाई भनेको इन्धनलाई मारामनिदा भनिन्छ। यस अन्तर्गत चाहिँ जमिन मुनि गाडिसकेपछि के के भन्दा रहेछन् भने सक्थान भने के अरे कोइला, सकियो भनेको पेट्रोलियम, छनियन गाँसो हो प्राकृतिक ग्यास, थुङ्गी आदि इत्यादि र थेप्यो जगिन प्रमुख रूपको एसीइमिया उदाहरण हो भनेको। एसी भने के त उदाहरण भन्छ। जमिन मुनि गाडिएका अवशेषबाट चाहिँ कुनै विषय कोइला बनेर, कुनै सकियो भनेको पेट्रोलियम बनेर, कुनै छन्यन गाँसो प्राकृतिक ग्यास बनेर र यिनीहरू चाहिँ आदि इत्यादि चाहिँ मुख्य रूपका उदाहरणका साथै हन्जे आज भोलिको इल्युए सायङानुन एनर्जी आज भोलिको अवस्थामा भन्छ। अवस्थामा आज भोलिको अवस्थामा प्रयोग गरिने एनर्जीको साङदाङ फुबुनुल मुख्य भागलाई भनेको मुख्य रूपको भागलाई चाहिँ छाजी आगो सुनिदा ओगटिरहेको छ। आजभोलि प्रयोग हुने किन भन्दा घरमा ग्यासको प्रयोग गरियो मानौ, कहाँबाट निस्केको? जमिनबाट निस्केको है। अथवा चाहिँ अर्को छ हामीले प्रयोग गर्ने सकियो पेट्रोलियम, कहाँबाट निस्केको? जमिनबाट। भनेको यिनीहरूले चाहिँ आज भोलिको यो दुनियाँमा चाहिँ यो मुख्य भागलाई के गरिरहेछन् रे? ओगटिरहेछन्। इन्धनको मुख्य भागलाई के गरिरहेछन् रे? ओगटिरहेछन्। जमिन पुरानो भएको जमिन अथवा पहिलाको जमिनमा चाहिँ कुनै एउटा टुक्रा अथवा अवशेष ठोकिएर यसमा चाहिँ जमिन डिस्ट्रोय भयो र जमिन सकिसकेपछि जमिन माथिका चिजहरू कता गए? जमिन मुनि गए। जमिन मुनि गएर चाहिँ कोही के बने भन्दा यतिखेर सक्थान कोइला बने, कोही खासु भनेको ग्यास बने, कोही भनेको सकियो भनेको पेट्रोलियम आदि इत्यादि बने। तर त्यसलाई सिधै रूपमा के गर्न पाइएन भन्दा प्रयोग गर्न पाइएन। जमिन मुनि दबिसकेपछि यसमा चाहिँ वासक भनेको जीवावशेष र यल्लो भनेको पात पतिङ्गर आदि इत्यादि चाहिँ पूर्ण रूपमा के भयो त जमिन मुनि गाडिसकेपछि अब त्यसलाई कसरी निकाल्ने खोज अनुसन्धान हुन थाल्यो र ठुला ठुला भट्टीहरूको निर्माण हुन थाल्यो, कारखानाको निर्माण हुन थाल्यो र तिनीहरूले चाहिँ कतिपय विषयवस्तुलाई पेट्रोलियमको रूपमा के गर्न थाले? निकाल्न थाले, खनिजको रूपमा निकाल्न थाले। कुनै कम्पनी आए खनिजको रूपमा निकाल्नको लागि ग्यास निकाल्न थाले, कसैले पेट्रोलियम निकाल्न थाले, कसैले चाहिँ त्यही भित्रबाट नै के निकाल्न थाले त ऐन भनेको सकियो भनेको पेट्रोलियम। अर्को छ वानग्याङ फाक्वे भनेर भनेको थियौँ हामीले। वानग्याङ भने के अरे? वातावरणको विनाश भनेर भनेको थियौँ। अब यो माथिको पेट्रोलियम उत्पादन हुनु, ग्यास उत्पादन हुनु र वासक येल्लो जैविक इन्धनको उत्पादन हुनुमा सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका कसले खेल्छ भने वातावरणको विनाशले खेल्छ कि। किन भन्दा जस्तो कि नयाँ शक्तिको उदय भयो नेपालमा भनेर रासोपाको उत्पादन हुँदै गर्दा अथवा रासोपा आउँदै गर्दा किन भन्दा यहाँभन्दा अगाडि आएका पार्टीहरूले चाहिँ सबै ध्वस्त पारेर सिध्याइसकेको थियो कि एउटा पूर्ण रूपमा सकिसकेपछि अर्कोको पुनरुत्पादन हुनै पर्छ। किन भन्दा जब मान्छेहरूले चाहिँ वानग्याङ भनेको के अरे वातावरण, वातावरणको फागोए भनेको के अरे विनाश, वातावरणको विनाश। यतिखेर वातावरणको विनाश हुँदै गर्दा जस्तो कि अब जमिन मुनिबाट निकालिएका कच्चाद्वारा चाहिँ प्लास्टिक आदि उत्पादित आदि इत्यादि उत्पादन हुन थाल्यो।
उत्पादन भइसकेपछि के हुन थाल्यो भने मान्छेले त्यत्तिकै खोला नाला समुद्रतिर त्यसलाई के गर्न थाले, मिसाउन थाले। अर्को वातावरणको विनाश भनेको फोहोर फाल्नु मात्र होइन नि त, जंगल फडानी पनि के हो, वातावरणको के हो, विनाश हो। अर्को छ होइन, हामीले सत्थान भनेको के निकाल्ने भनेर पढेको थियो, कोइला। कोइला निकाल्नका लागि जमिनको डिस्ट्रोय हुँदै गर्दाखेरि यहाँबाट चाहिँ के हुन थाल्यो भने जमिन सकिँदै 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 जान थाल्यो, आफ्नो वास्तविक अस्तित्व गुमाउँदै जान थाल्यो। कसैले पीडा दियो, कसैले टर्चर दियो भने मान्छेको अस्तित्व त सकिन्छ, जमिन न हो, जमिनको पनि के हुन थाल्यो, अस्तित्व सकिन थाल्यो। र यहाँबाट आदि इत्यादि निकालिएको कोइला आदिलाई चाहिँ यो ठुला ठुला भट्टीहरूले फेरि के गर्न थाले, उत्पादन गर्न थाले, निकाल्न थाले। कसैले कोइला निकाले होला, कसैले ग्यास निकाले, कसैले पेट्रोलियम निकाले। र यहाँहरूले कतिपय अवस्थामा चाहिँ फोहोरले पनि के गर्छ, मुख्य भूमिका खेल्छ। र यसमा पनि सत्थान भनेको के नै निकाल्नको लागि, कोइला नै निकाल्नका लागि चाहिँ के गर्न थाल्यो, काम गर्न थाल्यो। यसरी के को विनाश भयो, वातावरणको विनाश। पहिला मिनिङ मात्रै याद गरौँ है, फाक्गोइ भने के अरे, विनाश, वातावरणको विनाश भयो। व्यक्तिको एक्टिभिटीद्वारा वातावरणको के भयो, विनाश भयो, वातावरण सकियो। अर्को यसले वातावरणमा के असर गर्छ भन्दा खिउ भनेको के अरे, जलवायु, जलवायु फ्यनवा भनेको के अरे, परिवर्तन। त्यो वातावरण विनाशले जलवायु परिवर्तनमा के असर गर्छ? मानौ कि मलाई कसैले टर्चर गरेको गरे, टर्चर गरेको गरे, गरेको गरे गर्यो, न म क्लास राम्रोसँग आउन सक्छु, न बोल्नेवाला मान्छेसँग निर्धक्क भएर ठाडो परेर बोल्न सक्छु, के पनि सक्दैन नि त। जब वातावरणको विनाश हुँदै जान्छ तब पर्न पर्ने एक ठाउँको पानी अर्को ठाउँमा परिदिन्छ। अब कहिलेकाहीँ चट्याङ आदि इत्यादि, भूकम्प आदि इत्यादि, पानी पर्ने ठाउँमा नपर्ने, अत्याधिक रूपमा तातो हुने, ग्लोबल वार्मिङ त हामीले सुनेका छौँ नि होइन, अत्याधिक रूपमा जमिन तात्ने, यसले गर्दाखेरि पूर्ण रूपमा चाहिँ वातावरण परिवर्तनको रूप देखा पर्न थाल्यो। केले? फागोइले। फागोइ भने के अरे, विनाश। वातावरणको विनाश हुँदै गर्दाखेरि अब जमिन के गर्न थाल्यो, एकदमै रूपमा तात्न थाल्यो। यदि तात्न थालिसकेपछि सुक्खा नै नहुने ठाउँमा पनि के हुन थाल्यो, सुक्खा हुन थाल्यो। कि वातावरण विनाशले निम्त्याउने चिज भनेको यतिखेर एउटा खन्जो हादा के हुनु, खन्जो हादा अथवा यसलाई के रुदा भन्न पाइयो, मारुदा। मारुदा भनेको के हुनु, सुक्खा हुनु, सुक्खा हुनु, वातावरण सुक्खा हुन थाल्यो, जमिनमा चिरा पर्ने। अनि अर्को के हुन थाल्यो भने अत्याधिक रूपमा आँधी बेरी हावा हुरी सबै लाग्न थालेपछि कुनै एउटा प्राकृतिक कन्डिसनमा अथवा कुनै ठाउँमा पानी नपर्ने ठाउँमा अत्याधिक पानी पर्ने, पानी पर्न पर्ने ठाउँमा के हुने, सुक्खा हुने। यो वातावरण चेन्ज भनेको खिउ फेनुवा जलवायु परिवर्तन। र यसमा अर्को के छ भने छिजिन, छिजिन भनेको भूकम्प भनेको है, भूकम्प। अब वातावरणले सहनै नसक्ने भएपछि प्लेटहरू के गर्न थाले, चलमलाउन थाले कि। मानौ कि मैले सहनै नसक्ने भएपछि मैले पनि त प्रतिक्रिया गर्छु नि त। हामीले प्रतिक्रियालाई के भनेर भनेको थियो, के हादा ओ थे उङ हादा भनेर पढाएको थियौँ हामीले। थे उङ हादा के गर्नु, प्रतिक्रिया गर्नु, प्रतिक्रिया गर्नु। मैले हिर्काएपछि अर्कोले चाहिँ हिर्काउँदैन नि त। मैले वातावरणको विनाश गरेपछि उसले पनि आफ्नो के देखाउँछ, असली स्वरूप देखाउन थाल्यो। भनेपछि यहाँ भूकम्प आदि इत्यादि, हावाहुरी आदि इत्यादि, जमिन चाहिँ के पर्ने, चिरा पर्ने र जमिन चाहिँ पूर्ण रूपमा तात्न थाल्यो र अब हिउँ आदि इत्यादि पनि के गर्न थाल्यो, पग्लिन थाल्यो। यो वातावरणको परिवर्तन हो। अब अहिले वैज्ञानिकहरूले सगरमाथा 8848 सगरमाथाको चाहिँ हिउँ पग्लेर लगभग 52 वर्षमा चाहिँ सगरमाथा हुन्न अथवा कति 52 53 भनेको थियो क्यार। भनेपछि यसको चाहिँ सतह निकै तलसम्म आउँछ। यो 8848 नै रहन्न, किनभने जमिन तातिसक्यो, तातिसकेपछि हिमालयको हिउँ पनि पग्लेर तल तल आउँदै गर्दाखेरि वातावरण परिवर्तनले कसरी असर पार्छ त? कुनै ठाउँमा चाहिँ हिउँ पग्लिन थाल्यो होला, कुनै ठाउँमा चाहिँ जमिनमै एकदम तात्न थाल्यो होला, कुनै ठाउँमा मारुदा अथवा खन्जुवादा सुक्खा हुन थाल्यो, कुनै कन्डिसनमा चाहिँ हावाहुरी भनेको थेफुङ, थेफुङ भनेको आँधी बेरी आदि इत्यादि चाहिँ सिर्जना हुन थाल्यो। र अर्को छ यसमै छिजिन भनेको के त, भूकम्प। यो वातावरणको के हो त, परिवर्तन हो, जलवायुको परिवर्तनले निम्त्याएको असर हो। अर्को अब हामीले पढेकोमा हिजो के के द्वारा चाहिँ ऊर्जा उत्पन्न गर्ने त्यो पढेको थियो नि त होइन। हामीले ऊर्जा उत्पन्न गर्नका लागि सुरुमा थेयाङे भनेको के अरे, सूर्यको, फित भनेको के अरे, किरण। के को किरण? सूर्यको किरण। सूर्यको किरणद्वारा कसरी चाहिँ उत्पादन हुन्छ भन्दा सूर्यको किरणद्वारा उत्पादन हुनेलाई हामीले थेयाङग्वान एनर्जी सोलर, SOLAR solar ENERGY energy, यसलाई हामीले सौर्य ऊर्जा भनेर भन्थ्यौँ होइन त? यही त पढ्यो हो, सौर्य ऊर्जा। सौर्य ऊर्जामा यतिखेर चाहिँ यो के भयो त? थ्याङ सूर्य भयो। अब घरको छतमा हामीले सोलर प्यानल राख्यौँ, हुने त यही नै हो। अब घरको छतमा राखिएको सोलर प्यानलमा चाहिँ यहाँको यो शक्ति आएर, यो सूर्यको तातोपना आएर चाहिँ के भयो त? यसमा चाहिँ यसले अब्जर्भ गर्छ, लिन्छ कि आफूभित्र समाहित गर्छ। यसबाट चाहिँ के भयो भन्दा हामीलाई ऊर्जा उत्पन्न गर्न पर्यो नि त। ऊर्जा भनेको लाइट, यतिखेर सरल रूपमा बुझ्नको लागि बत्ती अथवा बल्ब सम्झिनुहोस्, त्यही नै हो ऊर्जा। र घरमाथि राखिएको यो प्यानलमा चाहिँ यो सूर्यको ऊर्जा चाहिँ के हुन थाल्यो? पर्न थाल्यो। यसरी परिसकेपछि यसको शक्ति चाहिँ यसले के गर्छ? अब्जर्भ गर्यो कि। अब्जर्भ गरिसकेपछि यहाँबाट के निस्किन्छ भने हो बत्ती। अब हामीले कतिपय प्रयोग गर्ने अहिले त रेडियोमा, कुनै कुनै मोबाइलमा पनि के आउँछ? सोलर प्यानल आउँछ साइडमा हामीले प्रयोग गर्ने। जसो कि यो ट्याब्लेटै भयो भने पनि ट्याब्लेटको कभरमा चाहिँ यो सोलर प्यानल के गरे हुन्छ? फिट गरे हुन्छ। यसद्वारा के गर्ने हो? बत्ती बल्ने भयो। भनेपछि थेयाङ ए सूर्यको चाहिँ भन्छ, सूर्यको फित किरणद्वारा उत्पन्न हुनेलाई के भन्नु पर्यो? थेयाङग्वान एनर्जी। त्यही थेयाङमा के मात्र जोड्ने हो? ग्वान मात्र जोड्ने हो। थेयाङग्वान एनर्जी भनेको सौर्य ऊर्जा अथवा सोलर ऊर्जा। यसमा डाउट छ? छैन। तल्लो हेरौँ, यसमा छ फाराम। फाराम भनेको हावा। सायद फिरफिरे सबैले देखाएको थियौँ नि है, गाउँघरतिर फिरफिरे घुम्या त सर आएर फुकेपछि के गर्नु पर्यो? घुम्नु पर्यो नि त होइन। जस्तो कि बाँसको चाहिँ त्यो कप्टेरा आदि इत्यादिबाट अथवा चाहिँ बाँसको चाहिँ त्यो खोलबाट हामीले फिरफिरे घुमाउँथ्यौँ। हो, यसबाट चाहिँ के हुन्छ भने सुरुवाती अवस्थामा लेभल यो हो कि यसको सुरुमा फुकिन्छ, फुकेपछि के गर्छ? घुम्छ। यतिसम्म त क्लियरै छ। अब यसले के भन्छ भने फारामे भनेको हावाको चाहिँ उन्दोङ, उन्दोङ भनेको शक्ति अथवा प्रवाह भनेको है। ल हेरौँ, हावाको गतिद्वारा, हावाको गति भन्छौँ, फाराम भनेको हावाको, उन्दोङ भनेको के अरे? गति अथवा वेग भनेको है। हावाको वेगद्वारा पनि सुरुमा चाहिँ कस्तो हुन्थ्यो भने सहिता उन्दोङ एनर्जी अप्सुम भनेको चुपो लाएर बस्दा चाहिँ हावाको एनर्जी उत्पन्न हुँदैन। अहिले चुपो लाएर बसेको छ, तर जब फिरफिरेलाई घुमाउँछौँ हामीले, फुक्छौँ, अब फुक्न थालिसकेपछि अब यो के गर्छ? घुम्छ। यो चाहिँ एकदम ट्रेडिसनल वे हो। पहिलोचोटि विद्युत उत्पादन गर्नको लागि कसरी उत्पादन गर्ने भनेर बुझ्ने प्रोसेस मात्र, प्रक्रिया मात्रै भयो। तर यसलाई के गरियो भने अब यसलाई चाहिँ हामीले टर्बाइन भनेर भन्छौँ कि। अब यही स्वरूपलाई यसलाई के गरेको त मेकानिजम प्रयोग गरेर अब चाहिँ वाइन्ड भनेको हावा, यहाँ पो थोरै हावा फोर्स गर्दा मात्र कागज मात्र घुमाएको थियो। अब यसलाई पूर्ण रूपमा संसारै घुमाउनु पर्यो, फुल्ली घुमाउनु पर्यो नि त, थोरै घुमाएर उत्पन्न हुन्छ त हुँदैन। भनेपछि अब यसरी चाहिँ के अरे त फारम भनेको हावाद्वारा उत्पादन गर्नका लागि ठुला ठुला कम्पनीहरूले चाहिँ यसरी हावा वेग चल्ने ठाउँमा, नेपालमा पनि सुरु गरेका महावीर पुलले है, नेपालमा पनि सरी हावाद्वारा चल्ने चाहिँ है, सबैभन्दा पहिला नेपालमा सुरु गर्ने नि महावीर पुन जस्तो लाग्छ मलाई। र यसले चाहिँ के गर्यो भने त जब एकदम मानव डाँडो, एकदम डाँडोमा लगेर टुप्पोमा चाहिँ यसरी चाहिँ यसै गरी राखियो। अब हावाको वेग के हुन्छ? धेरै परेपछि के हुन थाल्छ? घुम्न थाल्छ। घुमिसकेपछि त्यसको मुनि चाहिँ के हुन्छ भने मोटर जडान हुन्छ के, त्यसमा जेनेरेटर हुन्छ है। त्यो मोटरमा चाहिँ जेनेरेटर हुन्छ, त्यो जेनेरेटरले चाहिँ यो भागलाई घुमाउँछ, यहाँ चाहिँ पंखा लागेको हुन्छ के हो, यहाँ चाहिँ पंखा हुन्छ। यो पंखालाई घुमाएपछि यसको शक्तिद्वारा प्लस र माइनसमा चाहिँ भनेको यतिखेर बत्तीमा कतिवटा तार हुन्छ? दुईटा, एउटा प्लस एउटा माइनस। हो, यसले घुमाएको शक्तिद्वारा चाहिँ अब बल्ल यहाँ इनर्जीको उत्पादन हुन्छ के। भनेपछि हावाद्वारा उत्पादन गर्नका लागि पहिलोचोटि चाहिँ पंखा भनेको फुच्चे पंखा चाहिँ घुम्नु पर्यो। यो घुमेको पंखाले चाहिँ यो जेनेरेटरद्वारा, यो मेसिनद्वारा चाहिँ बत्तीको के गर्छ? उत्पादन गर्छ यहाँनिर। भनेपछि हावाद्वारा उत्पादन गरिने कन्डिसन यस्तो हुन्छ। डाउट छ यसमा? छैन। अब अर्को हेरौँ, मुरे। तर सबैकोमा के चाहिँ सम्झिनु पर्यो? यो चाहिँ हुन्छ, मोटर नभइकन के पनि के गर्दैन, घुम्दा पनि घुम्दैन, केही नघुमिसकेपछि उत्पादन पनि हुँदैन। सबैले फोर्स गरेर घुमाउन चाहिँ पर्यो के। अर्को हेरौँ, मुरे भनेको के अरे? पानीको भन्छ। पानीको हुरुम भनेको बहाव भन्छ। पानीको बहाव, पानीको बहावको लागि अथवा पानीको बहावद्वारा उत्पन्न हुनेलाई चाहिँ जलविद्युत एनर्जी भनेर भन्थ्यौँ हामीले। सूर्यक एनर्जी भनेको जलविद्युत भनेर पढ्थ्यौँ हामीले। जलविद्युत इनर्जी नै भनेर लेखौँ, जलविद्युत इनर्जी। नर्मली रूपमा खोला अथवा नदी आफ्नै वेगले बगेर हुन्छ। अब त्यसलाई चाहिँ कसरी बत्तीमा कन्भर्ट गर्ने, यहाँदेखिबाट यहाँसम्म पुग्नको लागि कुन प्रोसेस चाल्ने भन्दा पहिलोचोटि ड्याम बनाउने। त्यसलाई ड्याम बनाइसकेपछि पूर्ण रूपमा त्यसलाई भित्र के गर्ने, जमाउने। यो पूर्ण रूपमा पानीलाई एकै ठाउँमा जमाइसकेपछि अब के गर्ने त, एउटा भागमा खोल्ने। यसलाई चाहिँ हामीले ड्यामलाई यसमा चाहिँ ड्याम बनाइसकेपछि ओन्सिल भनेर भनिन्छ है। ओन्सिल भनेको भने ड्याम है, ड्याम भनेको पर्खाल भनेको तह, लेभल भनेको, ओन्सिलको अर्थ लेभल है। र यसमा चाहिँ उहाँ ड्याम बनाइयो मानौ, यो ड्याम बनाइसकेपछि यसलाई एउटै ओएमा खोलिन्छ के, एकदमै स्पिडली तर भिरालोमा। यहाँ कुनमा बगिरहेको थियो, तेर्सोमा। अब यसलाई चाहिँ यहाँ जमाइसकेपछि भित्र के भयो, एकदम प्रेसले पानी बसिरहेछ। अब त्यसलाई एकैचोटि के गरिन्छ, खोलिन्छ। एकैचोटि खोलिसकेपछि त्यो एउटा मात्र भागबाट पानी बग्छ के, एउटा मात्र भागबाट पानी बगेपछि यसो त देखाएको थियौँ नि हामीले, याद छ नि होइन? गाउँघरतिर पनि घट्ट त लगभग सबैले देख्यौँ, घट्ट त देखियो नि होइन? यहाँबाट पानी खोलेपछि यो चक्का के गर्न थाल्छ, अब घुम्न थाल्छ। यो घुमेपछि यहाँ लागेको जेनेरेटर यहाँ चाहिँ यसरी राखिया छ, जलविद्युतमा चाहिँ ठाडो पारेर राखिन्छ। अब यो मुनितिरको पंखालाई यसले के गर्छ, यहाँनिर जेनेरेटर छ, अब मुनितिरको पंखालाई यसले के गर्छ, घुमाउन थाल्छ। घुमाएपछि अब माथिबाट निस्केको तारलाई चाहिँ ट्रान्समिटरमा भनेको यहाँबाट ट्रान्समिटरसम्म के गरिन्छ, तार लगिन्छ र यहाँबाट बत्ती उत्पादन हुन्छ। भनेपछि मोटर घुमाएपछि मात्र के हुनु पर्यो, यहाँ ठाडो रूपमा राखिएको मोटरमा यहाँ पानीको प्रेस जति पर्छ, जति स्पिडले घुम्छ त्यति नै धेरै के हुनु पर्यो, बत्तीको उत्पादन हुनु पर्यो। र यसैले चाहिँ के गर्छ त, लाइन बाल्ने अथवा बिजुलीको उत्पादन गर्ने काम गर्छ। भनेपछि यहाँनिर के को प्रयोग भएर घुमाइयो, मूल पानीको द्वारा बनाइयो भने सु भनेको पनि के हो, पानी। नेङसु भनेको चिसो पानी भन्थ्यो, ओन्सु भनेको तातो पानी भन्थ्यो। सु भनेको के रहेछ, पानी। भनेपछि मुरे हुरुम पानीको बहावलाई प्रयोग गरेर चाहिँ यतिखेर बनाइने इनर्जीलाई के इनर्जी भन्नु पर्यो, सूर्यको इनर्जी। यसमा पनि मोटरको सबैभन्दा महत्त्वपूर्ण भूमिका हुन्छ। यहाँ चाहिँ घुमिसकेको भागबाट दुईटा लाइन निस्किन्छ र यहाँबाट चाहिँ के हुन्छ, लाइटको उत्पादन हुन्छ भन्छ यसमा। अब हेरौँ फादाए, फादा भनेको समुद्रको। मैले के भनेको छु भने यसको चाहिँ जहाँसुकै पनि के हुनु पर्यो, इन्ट्री हुनु पर्यो। यो बिना के पनि सम्भवै छैन, मोटर बिना के पनि सम्भव छैन है। र यसमा छ फादाए, समुद्रको जोरियो हो। जोरियो भनेको ज्वारभाटा, समुद्रको ज्वारभाटा भन्छ, ज्वारभाटा। अथवा यसलाई अर्को हामीले के पनि भन्थ्यौँ, फादो। फादो भने के अरे, छालो भनेर पढ्थ्यौँ हो। नर्मली रूपमा समुद्र एकदम शान्त हुन्छ, फादो भनेको छाल है। अब खोला पो एकदम बहावले बग्थ्यो अथवा नदी पो एकदम प्रेसले बग्थ्यो। अब समुद्र के हुन्छ, एउटै लेभलमा हुन्छ। अब कसरी उत्पादन गर्ने भन्दा सबै कन्डिसनमा समुद्रबाट उत्पादन हुन सकेन बिजुली। तर कहिलेकाहीँ के आउँछ भने सुनामी आउँछ कि समुद्रमा, समुद्रको मुनितिर छिजिन भूकम्प गयो भने अथवा अन्य कुनै पनि कन्डिसनमा चाहिँ के हुन्छ, यतिखेर समुद्रले आफ्नो छाल पैदा गर्छ। अथवा यसरी चाहिँ हामीले जोरियो भनेको ज्वारभाटा, यसलाई चाहिँ फादो भनेर भन्नु पर्यो, छाल भन्नु पर्यो। यसलाई चाहिँ जोरियो भनेको ज्वारभाटा एकदमै अत्याधिक रूपमा चाहिँ बग्यो भने अथवा फ्लोट भयो भने त्यसलाई चाहिँ के भन्नु पर्यो, जोरियो भनेको ज्वारभाटा। अब समुद्रभन्दा माथि राखेर मोटरलाई सम्भव छैन कि, समुद्रको चाहिँ कता राख्नु पर्यो, मोटरलाई मुनि राख्नु पर्यो। ख्याल गर्ने, समुद्रको कता हुन्छ मोटर, मुनि हुन्छ। अब मुनितिर चाहिँ यो आएको प्रेसले चाहिँ के गर्छ त, घुमाउने काम गर्छ मोटरलाई। अब मोटरलाई घुमाइसकेपछि यो समुद्र मुनिको है, समुद्र भित्रको अत्याधिक रूपमा प्रेस भयो भने पौडी खेल्दा पनि मानव कि माथिबाट छलाङ मारेर गयो, अब प्रेसर कता हुन्छ, भित्रभित्र हुन्छ, पानी के हुन्छ, छल्किन्छ नि। छल्किने नै भनेको हो के यो, यतिखेर छल्किने भनेको। त्यो छल्किएको कारणद्वारा मुनितिरको मोटर घुम्छ र घुमिसकेपछि चाहिँ यो मोटर घुमेर के उत्पादन हुन्छ, बिजुली उत्पादन हुन्छ। मोटरको सबैभन्दा अहम भूमिका हुन्छ सबै जुनसुकै बत्तीको निर्माण गरोस्, इलेक्ट्रिक ऊर्जाको उत्पादन गरोस्, इनर्जीको उत्पादन गरोस्, सबैभन्दा बढी महत्त्वपूर्ण कसको हो, मोटरको। यो नघुमिकन के हुँदैन, बत्तीको निर्माण हुँदैन भन्छ। अर्को यसमै छ अब छिगु नेबुए, जमिन भित्रको भन्छ। छिगु भने के अरे? जमिन, नेबुए भित्रको, यल भनेको तातोपना भन्छ। जमिन भित्रको यल भनेको के पना रे? तातोपना। अब जमिन भित्रको तातोद्वारा कसरी चाहिँ इनर्जी उत्पादन हुन्छ भन्दा यसलाई छिगुको छि लिएर आउने, यलको यल लिएर आउने, छियल, छिगुद्वारा के बन्ने भयो? छियल भनेको जमिनभित्रको तातोपनाद्वारा उत्पन्न हुने इनर्जी भन्छ। जमिनभित्रको तातोपनाद्वारा, जमिनभित्रको तातोपनाद्वारा उत्पादित इनर्जी भन्छ, उत्पादित इनर्जी भन्छ, इनर्जी। यसमा चाहिँ अहिले पो जमिनको माथिल्लो भागमा वनस्पति अन्य क्रिएचर छ र जमिन के छ यतिखेर कुनै ठाउँमा तातो छ कि कुनै ठाउँमा अत्याधिक चिसो छ, कुनै ठाउँमा चाहिँ एकदम नर्मल छ, सियोनादा शीतल छ। तर जमिनको भित्री भाग अत्याधिक रूपमा के नै छ? अहिले पनि तातो नै छ। त्यही त कहिलेकाहीँ के निस्किन्थ्यो? ज्वालामुखी निस्किन्थ्यो, त्यही अत्याधिक रूपमा फ्लोट भएर, विस्फोट भएर। र यो जमिनभित्रको तातोपनालाई प्रयोग गरेर पनि इनर्जी उत्पादन गर्न सकिन्छ भनेको कुनै एउटा तथ्याङ्क निकालियो, कुनै एउटा अनुसन्धान गरियो। त्यो अनुसन्धान गरिसकेपछि यो जुन हरियो हरियो देखिरहेछ यो जमिनको सतह भनेको हामी बस्ने भाग भयो। हामी बस्ने भागबाट एकदमै हजारौं किलोमिटर तल चाहिँ अब कुनै ठाउँमा यो माटो चट्टान काट्दै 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 तल गइसकेपछि अत्याधिक रूपमा के पाइयो? तातोपना पाइयो। अब यसलाई इनर्जीमा कसरी कन्भर्ट गर्ने भन्दा पहिलोचोटि चाहिँ मुनितिर भएको यो इनर्जीलाई एउटा भट्टीसम्म ल्याउनु पर्यो कि कुनै एउटा कारखानासम्म अथवा उत्पादन गर्ने चाहिँ भट्टीसम्म ल्याइसकेपछि त्यसलाई के गर्नु पर्यो भन्दा पानीको भागलाई अलग गर्नु पर्यो त्यो मुनिको, र त्यसलाई पनि एकदम प्रेसरले यहाँ के नै घुमाउनु पर्यो? मोटरै घुमाउनु पर्यो कि माथि आएको बाफले पनि के घुमाउनु पर्यो? मोटर। जस्तो कि तातोपना भनेको नर्मली रूपमा बुझ्नका लागि ग्यासको सिटी लाग्छ नि होइन, त्यसलाई एकछिन पृथ्वी मान्नुहोस्, ग्यासलाई एकछिन पृथ्वी मान्नुहोस् र त्यसबाट चाहिँ मानौ कि भित्र अत्याधिक रूपमा तातो छ भनेको बाफ छ। अब त माथि आउने बेलामा के हुन्थ्यो? फोर्स भएर आउँथ्यो नि त, ग्यासको सिटी लाग्ने बेलामा, भातको सिटी लाग्ने बेलामा एकदमै फ्लो भएर बगेर आउँथ्यो। अब त्यसले चाहिँ के घुमाउनु पर्यो? मोटर घुमाउनु पर्यो कि आएको मोटरलाई घुमाइसकेपछि त्यसबाट पनि के उत्पादन हुनु पर्यो? बत्तीको चाहिँ निर्माण हुनु पर्यो। त्यसमा पनि अहम भूमिका के को नै हुन्छ? मोटरको नै हुन्छ। त्यो मोटरको चाहिँ यो पातोलाई चाहिँ के गर्नु पर्यो? त्यसको फोर्सले घुमाउनु पर्यो के। त्यो घुमाइसकेपछि बल्ल के को निर्माण हुन्छ? बत्तीको निर्माण हुन्छ। भनेपछि जमिनभित्रको तातोपना एकदमै फ्लोट भएर बसिरहेको हुन्छ एकदमै प्रेसराइज रूपमा, त्यसलाई चाहिँ ल्याएर त्योद्वारा चाहिँ के गर्नु पर्यो त? मोटर घुमाइयो भने त्यसले पनि के को निर्माण गर्ने हो? बत्तीको निर्माण। भनेपछि छिगु नेबुए यलद्वारा चाहिँ हामीले के को निर्माण गर्दो रहेछौँ? छियल एनर्जी भनेको जमिनभित्रको तातोलाई प्रयोग गरिने इनर्जी भन्छ। अब यसलाई एकछिन ओन्सिल गाछलाई छोडौँ। भनेपछि जमिनभित्र हरेक विषय बन्नका लागि जुनसुकै जेसुकैद्वारा पनि यतिखेर छिन्नु वानग्याङ एनर्जी वातावरण मैत्री के भनेको इनर्जी भनेको वातावरणद्वारा प्राप्त हुन सक्ने एनर्जीमा चाहिँ केसाङ भनेको के भनेर भनेको थियो हामीले? पुनः भनेको थियो नि त। त्यो पुनः रूपमा के गर्न सकिन्छ? जतिखेर पनि उत्पादन गर्न सकिन्छ। यसमा थेयाङग्वान भनेको के द्वारा रे? सूर्यद्वारा। अर्को छ फुङन्याक भनेको के द्वारा? ओ फाराम भनेको के द्वारा? हावाद्वारा। सूर्याक भनेको के द्वारा? ओ मूल भनेको पानीद्वारा। छियल भनेको के द्वारा? छिगुद्वारा। छिगु नेबु जमिनभित्रको यल भनेको तातोपनाद्वारा। र हामीलाई यहाँ फाइओ मेसु भनेको बायोमास भनेको BIOMAS biomass भनेको वासक यल्लु भनेको वासक यल्लो भन्छ, जैविक इन्धन भनेको जैविक इन्धन आदिको। र हेयाङ एनर्जी, हेयाङ भने के द्वारा रे? फादाए छोरियो नोसुरी फादाए समुद्रको जोरियो भनेको ज्वारबाट र फादो भनेको छालद्वारा चाहिँ हेयाङ है। मैले झन् हेयाङ र थ्याङमा फरक हुन्छ भनेर भने होइन, थ्याङ भन्ने चिज चाहिँ के द्वारा? सूर्यद्वारा। हेयाङ भन्ने चिज चाहिँ के द्वारा? फादाद्वारा भनेर पढेको थियो अस्ति पढे होइन। अर्को थुङ्गी आदि इत्यादि इसुम्य हुनुका साथै सिन एनर्जी नयाँ इनर्जीमा चाहिँ यल्लो भनेको जैविक रूपमा छन्जी भनेको उत्पादन हुन सक्छ अरे। सुसो भनेको सुसो छा पढेको थियो याद छ? हाइड्रोजन कार भनेर हो। सुसो भनेको हाइड्रोजन, एनर्जी भनेको एनर्जी थुङ्गी इसुमिदा।
आदि इत्यादि हुन्छ। र यस्ता किसिमका वातावरण मैत्री एनर्जीमा चाहिँ वासक यल्लिवा, वासक भनेको जैविक इन्धन र थाल्ली वानग्याङ ओयमुल भनेको त्योसँग भन्दा अथवा फरक पारी वातावरण मैत्री ओएम, ओएम भनेको प्रदूषण भनेको है, प्रदूषण, वातावरणलाई चाहिँ प्रदूषणको युवाल हाजियानको युवाल हादा उत्पन्न गर्नु है, युवाल हादा विकास गर्नु भन्न पनि पाइयो, युवाल हादा विकास गर्नु भन्छ। वातावरणमा चाहिँ प्रदूषणलाई उत्पन्न नगरिकन छिसो लगातार रूपमा खानुङान एनर्जी छिउनु रो सम्भव भएसम्म एनर्जीको शक्तिको स्रोतको रूपमा फ्यङ्गा फातको सुविधा मूल्याङ्कन प्राप्त गरिरहेको छ भन्छ। भनेपछि छिनले के चाहिँ गर्नु भएन, वातावरणमा ओएम प्रदूषण चाहिँ युवाल हाजियानको भनेको उत्पन्न अथवा विकास चाहिँ गर्नु भएन भन्छ। अब अस्तिको कुरामा हेरौँ थोरै र लास्टमा हामीले के गाछु भनेर पढाएको थियौँ रे, ओन्सिल गाछु भनेर। सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका चाहिँ यसैले खेल्छ के। यो ओन्सिल गाछु भनेको चाहिँ कस्तो हो भने सुरुमा हामीले तल्लो भागमा हेरौँ, ओन्सिल मात्र भनेको छ, ओन्सिल भनेको वाल, पर्खाल भनेको यही मान्नुहोस् एकछिन, ओन्सिल भनेको यही पर्खाल। ओन्सिल पर्खाल अन्तर्गत चाहिँ यो हामी बसेको जमिन भयो है, यो हामी बसेको जमिनमा चाहिँ यो भन्दा माथितिर के छ भने वायुमण्डल छ के, वायुमण्डल छ। यो वायुमण्डल अन्तर्गत चाहिँ एउटा लेयर बनाउँछ कि ओन्सिल। ओन्सिल भनेको के अरे वाल, अथवा यसलाई हामीले के भन्न पाउँछौँ भने तह भन्न पाउँछौँ के। यो हामी बसेको जमिनको धेरै माथितिर अथवा कुनै भागमा चाहिँ एउटा ओन्सिल भन्ने लेयर छ, यसमा चाहिँ केले ढाकिदिन्छ, खासु भनेको ग्यासले ढाकिदिन्छ। त्यो ग्यास पनि कस्तो किसिमको हुन्छ भन्दा हामीलाई CO2, हामीले हिजो के सो भनेर पढाएको थियो रे, थान्सो। थान्सो भने के भनेको थियो, कार्बन भनेर भनेको थियो, कार्बन। अर्को यसमा CH4 छ, मिथेन ग्यास भनेको है, मिथेन हाम्रो पेटबाट निस्कने ग्यास पनि कुन नै हो, मिथेन नै हो है। अर्को छ यसमा ओजोनको एउटा लेयर बन्छ, ओजोन भनेको पनि यतिखेर ग्यास अथवा लेयर। र अर्को हामीलाई यसमा छ नाइट्रोस अक्साइड भन्ने पनि ग्यास नै भयो। यतिखेर चाहिँ यो जमिनको सतहलाई अथवा जमिनभन्दा माथिको वायुमण्डलीय एउटा घेरालाई चाहिँ यो ग्यासले के गरिदिन्छ, पूर्ण रूपमा ढाकिदिन्छ भन्छ के। यो हामी बसेको जमिन भयो, योभन्दा माथितिर चाहिँ के गरिदिन्छ, यसले ढाकिदिन्छ। अब यसरी यसले ढाक्दा के फरक पर्छ भन्ने हुन्छ कि, के फरक पर्छ भन्दा जब सूर्य, ख्याल गर्ने, जब सूर्यको किरण पृथ्वीमा आउँछ, ख्याल गर्ने, जब सूर्यको किरण पृथ्वीमा आउँछ, यो पृथ्वी भित्र चाहिँ आउँछ, मस्तसँग आउँछ, तर पृथ्वी बाहिर चाहिँ जाँदैन के, फर्केर पनि त जानु पर्यो नि त किरण। अब जति पनि भित्र आएको आई आएको आई आएको आई थपिँदै जान्छ किरण, जस्तै घाम लाग्यो, अहिले पो शीतल छ, एकछिन पछाडि घाम लाग्यो, यो लेयरबाट एकदम आरामले माथिबाट आउँछ, तर तलबाट चाहिँ के गर्न पाउँदैन, माथितिर फर्केर जान पाउँदैन। अब जति पनि तातो भएको जति कहाँ मात्र, पृथ्वीमा मात्र थपेको थप्पै थपेको थप्पै थपेको थप्पै एभ्री टाइम। तर यी लेयरहरूले भित्र चाहिँ पठाउँछन् है, तातोपनालाई माथिबाट आएको सूर्यबाट आएको तातोपनालाई के चाहिँ गर्छन्, भित्र चाहिँ पठाउँछन् जमिनभित्र, तर जमिनभन्दा बाहिर चाहिँ उम्केर जान दिँदैनन् के। यो भइसकेपछि के हुन्छ, GLOBAL global WARMING global warming भनेको अब जमिन के गर्न थाल्छ, तात्न थाल्छ के म्याक्सिमम केसमा। अथवा अर्को सरल तरिकाले बुझ्दा यो सूर्य भनेको एमाले सम्झिनुहोस्, सरल रूपमा यो सूर्य सम्झिनको लागि एमाले सम्झिनुहोस्। यो एमाले सम्झिसकेपछि यसले के चाहिँ गर्छ भने रवि जस्तो मान्छेलाई भित्र चाहिँ हाल्छ, हालिरहन्छ, चाहे त्यो रवि होला, चाहे त्यो बालेन होला, चाहे त्यो हर्क होला, चाहे त्यो गोपाल होला, चाहे म समथिङ जो व्यक्ति भए पनि भित्र पर्न चाहिँ परिरहन्छ, तर जेलबाट उम्केर चाहिँ आउन सक्दैन के। भित्र चाहिँ परिरहने हो, त्यो तातोपना जमिनभित्र आउन चाहिँ आइरहने हो, आउन चाहिँ आइरहने हो, थपिरहने हो, कहाँबाट चाहिँ जाँदैन, जमिनभित्रबाट बाहिर चाहिँ जाँदैन। भनेपछि अब के हुन्छ, विस्फोट हुन्छ के, अब नयाँ शक्तिको उदय त्यही भएर भयो। भनेपछि अब के हुन्छ, जमिन अत्याधिक रूपमा तात्न थालेपछि ग्लोबल वार्मिङ। यही विषयले ऐना हामीले के गोए भनेर पढेको, फागोए। अब के हुन्छ, अब विनाश निश्चित छ के।
चाहे एमालेको होस् चाहे यो जमिनको होस्, के छ? विनाश निश्चित छ। यति भइसकेपछि के हुन्छ भने खिहु भनेको जलवायुमा फ्यनवा भनेको के हुन्छ? परिवर्तन हुन्छ। अब अत्याधिक रूपमा विनाश हुन थालिसकेपछि जलवायुको पनि के हुन थाल्यो? परिवर्तन। पानी पर्ने ठाउँमा पर्दैन हो, विकास हुने ठाउँ हुँदैन। अब यो जलवायुको परिवर्तन हुन थालिसकेपछि यसमा अब अर्को मुख्य रूपमा भूमिका के हुन्छ भने अब जमिनभित्रको तातो बनाम अब बल्ल विनाश हुन थाल्यो नि त। अब विनाश भएपछि जमिन पनि पूर्ण रूपमा टुक्रिन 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 थाल्छ। हामीले माथिबाट हेरेको थियौँ। अब जमिन के हुन थाल्छ? यहाँ पढेको जस्तै जलवायु परिवर्तन हुन थालेपछि ऐन जमिन के गर्न थाल्छ भने त्यो तात्न थाल्छ र सुक्खा हुन थाल्छ। कतिपय जमिनहरू, कतिपय चाहिँ हिउँ आदि इत्यादि के हुन थाल्छन्? पग्लिन थाल्छन्। कतिपय ठाउँमा चाहिँ भूकम्प जाने आदि इत्यादि देखा पर्न थाल्छन्। कतिपय अवस्थामा चाहिँ थेफुङ भनेको आँधी बेहोरी आदि इत्यादि देखा पर्न थाल्छ। केले रहेछ? ओन्सिल गाँसुको अवस्थाले पनि यतिसम्म असर पार्दो रहेछ। र यही भनेको थियो हामीले वानग्याङ भनेको के को? वातावरणको, फागोइ भनेको के द्वारा? विनाशद्वारा। अब वातावरणको विनाशद्वारा यति भइसकेपछि जमिनले सहनै नसक्ने भएपछि भनेको जनताले सहनै नसक्ने भएपछि आफ्नो थेउङ हाता के देखाउन थाल्छन्? प्रतिक्रिया देखाउन थाल्छन्। एमाले टर्चर गरेको गरे गरेको गरे गरेको गरे गर्ने, रवि जस्तो मान्छे भित्र परेको परे गर्ने। अब जनतामा के हुन्छ? आक्रोश हुन्छ। भनेपछि जब यतिखेर फागोइ भनेको विनाश हुन थाल्छ, जब अब जमिनले पनि आफ्नो थेउङ हाता के देखाउन थाल्छ? प्रतिक्रिया देखाउन थाल्छ। त्यो प्रतिक्रिया देखाउँदै जाँदाखेरि अब के हुन्छ भने ऐन यो एकदम आरामले बसेको जमिन अब यतिखेर के हुन्छ? एउटा विस्फोटमा पुग्न थाल्छ के। अब विस्फोटमा पुगेपछि माथितिर जमिनमाथि भएका चाहिँ चिज आदि अब त्यसका अवशेषहरू अब कता जान्छन्? जमिनभन्दा मुनतिर जान्छन्। अब जमिनभन्दा मुनतिर गएपछि सकिन थालेपछि त्यसबाट चाहिँ कुनै के भन्छ भने वासक यल्यो भनेको जैविक इन्धन आदि इत्यादि, सक्थान भनेको कुनै कोइला बन्ने भए, कुनै सकियो भनेको पेट्रोलियम बन्ने भए, र कुनै अवस्थामा चाहिँ तिनीहरू छन्यन गासु भने के अरे प्राकृतिक ग्यास बन्छन् भनेर भन्छ कि। यसमा डाउट छ? ल हेरौँ अब च्याप्टरमा एकचोटि प्रवेश गरौँ। अब लगभग बुझिन्छ, अब चाहिँ क्लियरै हुन्छ। यसमा छ छिन्न वानग्याङ भनेको वातावरण मैत्री एनर्जी छ, जुन वातावरणद्वारा के हुन्छ? उत्पादन हुन्छ, प्राप्त गर्न सकिन्छ, हाम्रो डेली लाइफमा युज हुन सक्ने वातावरण मैत्री एनर्जी हो। यसमा सुरुमा छ छिन्न वानग्याङ एनर्जी नुन, वातावरण मैत्री एनर्जीले चाहिँ वानग्याङे वातावरणमा मिचिनुन यङयाङल ओ वातावरणलाई प्रभाव पार्ने अवस्थालाई छुइसो वा हाय कम गरेर घटाएर वातावरणमा प्रभाव पार्नु भएन है पहिलोचोटि। र वानग्याङुल वातावरणलाई फोहो हानुन्दे सुरक्षा गर्ने बेलामा थोमुल छुनुन सहायता प्रदान गर्ने एनर्जी र इनर्जीको रूप हो। र यो चाहिँ छायनेछ प्रकृतिबाट, चाहे त्यो ग्यास, चाहे त्यो कोइला, चाहे त्यो वासक्यल्यो जैविक इन्धन, कहाँबाट? प्रकृतिबाट नै अदुल्सो इन्धन प्राप्त गर्न सक्ने छाओनुल स्रोतलाई चाहिँ इयोङ आय प्रयोग गरी चिसोक लगातार रूपमा खानुङान सम्भव अथवा सम्भावित थाङ्सीगुरो तरिकाद्वारा सेङसान हामीलाई के गरिन्छ? उत्पादन गरिन्छ। भनेपछि यो छिन वानग्याङ एनर्जी कहाँबाट प्राप्त गरिन्छ? छायनेछ प्रकृतिबाट प्राप्त गरिन्छ, समस्या छैन। अब हेरौँ सेगे संसारका खाकुगुन प्रत्येक देशले भन्छ, संसारका प्रत्येक देशले सकियो पेट्रोलियम, सक्थान, कोइला, खासु, ग्यास, थुङ्गे आदि र वासक यल्युए जैविक इन्धनको सायङरो प्रयोगको इनान मार्फतबाट वानग्याङ वातावरणको अब यिनीहरूको प्रयोग गर्न थाल्यो नि, जमिन खन्न थाल्यो होला, पेट्रोलियम निकाल्न थाल्यो होला, यिनीहरूको प्रयोगद्वारा चाहिँ वातावरणमा फाक्वे वा विनाश र वातावरण विनाश र खिउ फेनवाए ओ जलवायु परिवर्तनको थेउङ आगी उयाय प्रतिक्रिया गर्नका लागि छिनवानग्याङ एनर्जी वातावरण मैत्री एनर्जीको खेबारे विकासमा हिमसुदा तागत लगाउनु, शक्ति लगाउनुबाट हिमसुगो इसुङ्निदा शक्ति लगाइरहेछन् भनेको यो वातावरण मैत्री इनर्जी उत्पादन गर्नका लागि आफ्नो शक्ति आफ्नो प्रयोग चाहिँ गरिरहेछन् भन्छ। अर्कोमा हेरौँ, यसमा छ छिनवानग्याङ एनर्जी नुन वातावरण मैत्री इनर्जीमा चाहिँ थेयाङे फिचुल वार्युङानुन हो सूर्यको किरणलाई प्रयोग गरिने थेयाङवान इनर्जी, सौर्य इनर्जी भर्खरै पढ्या हो।
घामद्वारा अथवा प्रकाशद्वारा इनर्जी उत्पादन हुन्छ भनेर। फारामे हावाको उन्दोङ एनर्जी रुल हावाको गति वेगको इनर्जीलाई वारेङ्गानुन प्रयोग गरिने फुङनक इनर्जी वाइन्ड इनर्जी भनेको है हावाद्वारा उत्पादन हुन सक्ने इनर्जी। र मुरे पानीको हुरुमुल वेगलाई वार्योङ हानुन प्रयोग गरिने सूर्यक एनर्जी जलविद्युत इनर्जी। र फादाए जोरिउना समुद्रको ज्वारबाट र फादो थुङ्गल छाला आदिलाई इयोङ हानुन प्रयोग गरिने हो। फादाद्वारा चाहिँ के याङ बन्नु पर्यो? हे याङ बन्नु पर्यो। थेयाङद्वारा बन्नु पर्यो थेयाङै, फादाद्वारा बन्नु पर्यो के याङ? हे याङ। भनेपछि समुद्रको ज्वारबाट र सरी छाल र ज्वारबाट र छाललाई प्रयोग गरिने हेयाङ एनर्जी भनेको यतिखेर चाहिँ सामुद्रिक इनर्जीको रूप र छिकुने भुए जमिनभित्रको यरुल तातोपनालाई इयोङानुन प्रयोग गरिने छियल एनर्जी जमिनभित्रको तातोपनाको एनर्जी थुङ्गी आदि इत्यादि चाहिँ सुन्निँदा हुन्छ अथवा छ भन्छ। डाउट छ यसमा? भनेपछि फादाद्वारा के एनर्जी भन्छ अरे? हेयाङ। थेयाङद्वारा के भन्छ? थेयाङ। यसमा अर्को हेरौँ छिनवानग्याङ एनर्जी नुन वातावरण मैत्री एनर्जी चाहिँ छोकी भनेको सुरुवाती अवस्थामा भनेको पहिलो चरणमा भनेको है। सुरुवाती अवस्थामा सल्सी स्थापना गर्न जडान गर्न फियोङ्गी लागत चाहिँ नोफा उच्च भए ख्यङची जगुरो आर्थिक रूपमा चाहिँ फुदाम भनेको भार भनेको है। सुरुमा उत्पादन गर्नका लागि सुरुमा बनाउनका लागि चाहिँ आर्थिक रूपमा भार चाहिँ थोइल्सु इच्चिमान भए तापनि भनेको पहिलोचोटि मानव कुनै संस्था उत्पादन गर्न अत्याधिक रूपमा के नै लाग्छ? भार नै लाग्छ नि त, धेरै कस्ट लाग्छ। कस्टको अर्थ यतिखेर भार भनेको है। लागत धेरै लागे तापनि उन्यङ फियोङ्गी सञ्चालनको लागतलाई नात्गो घटाएर कम गरेर मुजे हानुरो असीमित रूपमा जति पनि निकाल्न पाइयो नि त जमिनभित्र भएको त असीमित रूपमा कहिल्यै नसकिने गरी असीमित रूपमा सायङहाल सुइतानुन प्रयोग गर्न सकिन्छ भन्ने छाङजमी सुम्निदा फाइदा छ। तोहान साथै वासक यल्योए हो जैविक इन्धनको गोगारुल मागको स्रोतलाई सकिन नदिकन भनेको गोगारुल माक्ता, माक्ता भनेको स्टप हो नि त, रोक भनेको हो नि त। भनेपछि तोहान साथै वासक यल्लिवे जैविक इन्धनको गोगारुल मागको स्रोतलाई सकिन नदिकन अब ख्याल गर्ने। ओनसिलगासुरुल, ओनसिलगासु भनेको के भनेर भनेको थियो हामीले? हरित गृह ग्यास भनेको है। ओनसिलगासु भनेको के अरे? हरित गृह ग्यास। हरित गृह ग्यासलाई चाहिँ छुर्य घटाएर त्यो बढी भयो भने त जमिनलाई के गर्ने हो? तातो बनाउने भयो, बुझ्ने? त्यो बढी भयो भने जमिनलाई के गर्ने हो? तातो बनाउने हो। तर त्यसलाई घटाइसकेपछि खुप्य खान खिउ भनेको एकदमै छिटो छिटो हुने वातावरण फेनुवाए वातावरणको परिवर्तनमा तारुन तारुदा, तारुदा, तारुदा भनेको फलो गर्नु अथवा पछ्याउनु भनेको थियो, फलो गर्नु अथवा पछ्याउनु भन्छ। र ओन्सिल गासु हरितगृह ग्यासलाई चाहिँ छुरीको कम गरेर खुप्य कान भनेको छिटो छिटो अथवा हतार हतार भनेको है, हतार हतार छिटो छिटो हुने वातावरणको जलवायुको परिवर्तनमा चाहिँ तारुन फलो गर्दा छेनाने पुनः रूपमा चाहिँ थेबी हाल्छु इदगे हेजुमिदा। थेबी हादा भनेको सुरक्षित गर्नु अथवा तयारी गर्नु है। थेबी हादा के गर्नु? तयारी गर्नु भन्छ। भनेपछि हरितगृह ग्यासलाई चाहिँ घटाइसकेपछि चाहिँ के हुन्छ अरे भने वातावरणको हतार हतार हुने परिवर्तनलाई फलो गरेर त्यसलाई चाहिँ के गर्न सकिन्छ? तयारी गर्न सकिन्छ भनेको वातावरणलाई सुरक्षित राख्न सकिन्छ भनेको। यसमा एउटा छुटे जस्तो छ। र ओन्सिल गाछुले गर्ने काम के हो भन्दा यति काम गर्छ है। ओन्सिल गाछुले एउटा खियोन भनेको तापक्रमलाई साङसुङ आधा भनेको बढाउनु भनेको है, साङ भनेको वृद्धि गर्नु बढाउनु भन्छ। तापक्रमलाई के गर्छ? बढाउँछ। जमिनबाट बाहिर जान दिँदैन भनेपछि जमिनको तापक्रम के हुने हो? उच्च हुने हो। अर्को खिउ जलवायुमा फेनुवा भने के हुने हो? परिवर्तन हुने हो। र हेसुम्यान समुद्रिक सतह भनेको त्यो म्यान कहाँबाट आउँछ भन्दा फ्योम्यान, फ्योम्यान, फ्योम्यान चाहिँ जमिनको सतह, फ्योम्यान चाहिँ जमिनको सतह। तर हे भनेको होइन, भर्खर के भनेको थियो? समुद्र भनेर भनेको थियो नि त। हे सुम्यान साङसुङ सामुद्रिक सतहको के हुन्छ? वृद्धि हुन्छ। पहिला यतिमा आइपुगेको समुद्र अब माथिल्लो लेभलमा आउँछ होला। अर्को छ सेङथेगे। सेङथेगे भनेको पारिस्थितिक प्रणाली भनेर भन्छ, हामीले इकोसिस्टम भनेर भन्ने गरेको थियो साइन्समा पढ्ने बेलामा। पारिस्थितिक प्रणाली भनेको के हो भने जे हुनुपर्थ्यो त्यो भएन के। जस्तो कि नेपालको कन्डिसनमा इकोसिस्टम छैनको अर्थ विकास हुनुपर्थ्यो छैन हो। भनेपछि पारिस्थितिक प्रणालीमा पनि के हुन्छ अरे? परिवर्तन हुन्छ अरे। यसको इफेक्ट हिमाल झन्झन के गर्न थाल्छ? पग्लिन थाल्छ। बाढी पहिरो के हुन्छ? बढेको बढै गर्छ। बाली अब के गर्न थाल्छन्? सुक्खा हुन थाल्छन्। भनेको टोटल्ली क्लाइमेट चेन्जको कारणले चाहिँ पारिस्थितिक प्रणालीमा परिवर्तन भनेको ऐन खन्जो आधा के भने त्यो सुक्खा हुनु। अब यतिखेरको अवस्था सुक्खा हुने हो होइन नि त। अहिले कतिपय अवस्थामा के नै परेको छैन, पानी नै परेको छैन। नपर्न पर्ने ठाउँमा अत्याधिक रूपमा के भइरहेछ? पानी परिरहेछ। भनेपछि अहिले मानव कि बिहानकै अवस्थामा गर्मी हुनुपर्ने होइन नि, अत्याधिक रूपमा के भइरहेछ? गर्मी भइरहेछ। हो, यो सेङथेगे फ्यनुवा भनेको पारिस्थितिक प्रणालीमा परिवर्तन, यसले तापक्रम बढाउने के गर्दो रहेछ? काम गर्छ। यो त्यस्तो ग्यास हो ओन्सिल गासु भनेको जुन सूर्यको तापलाई भित्र त ल्याउँछ तर के गर्न दिँदैन? बाहिर जान दिँदैन भन्छ। केले? ओन्सिल गासु। यसले भन्छ छिगु। छिगु भनेको पृथ्वीको ओन्नान वारुल तातोपना भनेको पृथ्वीको के पना रे? तातोपना। पृथ्वीमा तातोपनालाई युवाल हाय विकास गरी छिगु भनेको पृथ्वीको वानग्याङे वातावरणमा यर विभिन्न यङयाङुल प्रभावलाई मिचिम निदा पार्छ रे। अर्को छ इरनान यङयाङुन। यस्ता किसिमका प्रभाव भनेको कस्ता किसिमका? यस्ता किसिमका। यस्ता किसिमको प्रभावले चाहिँ छिगुए वातावरणको अथवा पृथ्वीको खिवन तापक्रमलाई साङसुङ भनेको के गर्छ अरे? वृद्धि गर्छ। खिउ फ्यावा जलवायुमा परिवर्तन ल्याउँछ। हेसुमेन साङसुङ सामुद्रिक सतहको वृद्धि हुन्छ र सिङथेगे फेनुवा थुङल पारिस्थितिक प्रणालीमा परिवर्तन थुङल आदि इत्यादि चाहिँ फुवाम हाम्निँदा यो कुरामा के हुन्छ? सम्बन्धित हुन्छ। र ख्वाथो हान्न अर्को विषयमा चाहिँ ओन्सिल गासु फेछुरुन। ओन्सिल गासु भनेको यतिखेर हरित गृह ग्यासको फेचुल भनेको उत्सर्जन भनेको हरित गृह ग्यास पनि त्यसै बन्ने होइन। कतिपय कन्डिसनमा चाहिँ त्यो हरित गृह ग्यास हामीले थान्सो, थान्सो भने के अरे? कार्बन भनेर पढेको थियो नि त। हो, यो थान्सो भनेको गाडीले फाल्ने धुवाँ, बाइकले फाल्ने धुवाँ आदि इत्यादिबाट चाहिँ के हुन्छ? निर्माण हुन्छ। अर्को उहाँ देखिरहेको छ धुवाँ, हो यो द्वारा समुद्र सरी जमिनभित्र रहेका खनिज पदार्थ निकाल्ने बेलामा प्रयोग गरिने भट्टीले पनि यतिखेर थान्सो के को निर्माण गर्छ? कार्बनको निर्माण गर्छ। अर्को यसमा जस्तो कि कुनै पनि कम्पनीले चाहिँ प्लास्टिक आदिको उत्पादन गरे, प्लास्टिक आदिको उत्पादन गर्दाखेरि पनि प्लास्टिकलाई त्यहाँ पहिला के गर्नु पर्यो? जलाउनु पर्यो, पगाल्नु पर्यो। त्यो पगाल्दाखेरि प्लास्टिकबाट निस्कने कार्बन आदि इत्यादि पनि यसरी धुवाको रूपमा गएर थान्सो भनेको के भन्छन्? कार्बन भन्छन्। अरू यिनीहरूको भट्टी आदि इत्यादिको उत्पादन गरेर पेट्रोलियम पदार्थ भुइँबाट चाहिँ अथवा जमिन मुनिबाट निकाल्दा पनि थान्सो भने के को निर्माण हुन्छ? कार्बन। हो, त्यसले गर्दा चाहिँ जमिनको माथिको सतहमा एउटा के भन्छ? लेयर बन्छ। जस्तो कि तल आगो बाल्दाखेरि माथि धुवाको लेयर बसे जस्तो के एउटा लेयर बसिसकेपछि त्यसले माथिको तापक्रमलाई तल आउन चाहिँ मद्दत गर्छ, तर तल आइसकेको तापक्रमलाई के जान दिँदैन? फिर्ता जान दिँदैन। आइसकेपछि पृथ्वी त के हुनु पर्यो? शीतल त हुनु पर्यो नि त। अत्याधिक रूपमा तातो हुन गइसकेपछि यो फागोइ भनेको के हुन थाल्छ? विनाश हुन थाल्छ भन्छ। र तल्लोमा थोरै हेरौँ यसमा। अनि छन्सेगे छन् भनेको विश्वमा भनेको है, छन्सेगे पुरै विश्वमा चाहिँ छेसिङ एनर्जी पुनः उत्पादन हुन सक्ने एनर्जीको खेबालग्वा विकास र खाथुन छ थान्सो उस्तै कम कार्बन। छ थान्सो भनेको के अरे? कम कार्बन। अब सबैले ऐन के भनेको थियो भने खाकुक भनेर पढेको थियो, याद छ? खाकुक भनेको प्रत्येक राष्ट्रले चाहिँ यस्तो इनर्जीको उत्पादन गर्छ भनेको थियो। यस्तो इनर्जीको उत्पादन गर्दै गर्दा एभ्री राष्ट्रमा यस्ता उत्पादन गर्ने कल कारखाना र भट्टी पनि हुन्छन्। तिनीहरूले उत्पादन गर्दा तिनीहरूबाट थान्सो भनेको के निस्किन्छ अरे? कार्बन निस्किन्छ।
जसले के गाँसु बनाउँछ अरे? ओन्सिल गाँसु, एउटा जमिनको वायुमण्डलीय तहमा चाहिँ एउटा लेयर बनाउँछ। हो, त्यो लेयरलाई चाहिँ के गर्ने अरे अब? छ थान्सो। हामीले कम कार्बन उत्पादन गर्नुपर्छ है, उत्पादन होस् ठिक छ, तर कार्बन उत्पादनको तह चाहिँ के हुनुपर्छ? कम हुनुपर्छ। त्यसको छङचे के बनाइयो रे? नीति बनाइयो रे के। अब चाहिँ यो नीतिद्वारा चाहिँ छिगु पृथ्वीको ओनान वाए तापक्रममा चाहिँ सुबमिन मुख्य दोषी रहेको, अब यो जमिनलाई तताउनका लागि मुख्य दोषी रहेको थान्सोए कार्बनको फेछुरुल उत्सर्जनलाई भनेको निष्कासनलाई चाहिँ छुरीकी उयो हटाउनका लागि तिनीहरूले नोरे खागो सुविधा के पनि गरिरहेछन्? प्रयास पनि गरिरहेछन् रे। र यो कुरा चाहिँ फुउङ हाय अपेक्षा पुरा हुनु हो नि त। यो कुरासँग अपेक्षा पुरा भई खियप दुल्दो भनेको उद्योगहरूले पनि ESC, ई भनेको इन्भाइरोमेन्ट, एस भनेको सोसियल, जी भनेको गभर्मेन्ट भनेको है। र यसको ख्यङयाङुल, ख्यङयाङ भनेको त्यसको विकासको थोङ्गाए मार्फतबाट थान्सो कार्बनको फेछुरिना उत्सर्जन अथवा छाउन प्राकृतिक स्रोतको प्रयोग थुङ्गेछ आदिबाट खियबी उद्योगले चाहिँ वानग्याङे मिछिनुन वातावरणमा प्रभाव पार्ने फुजङजक नकारात्मक यङयाङुल प्रभावलाई भनेपछि कम कार्बनको उत्सर्जनद्वारा चाहिँ नकारात्मक प्रभावलाई पनि भनेको होइन फागोइ के हुन सक्ने, विनाश हुन सक्ने प्रभावलाई, अर्को खिउ फ्यनुवा जलवायुको परिवर्तन हुन सक्ने प्रभावलाई चाहिँ छुइसो वा हागो इसुम्निदा हो घटाइरहेका छन् भनेको हो कि। डाउट छ? भयो क्लियर? राम्ररी बुझ्यो कि बुझ्यो मात्रै? समस्या छैन।